नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चक्रपाणी खनाल बलदेव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार तथा नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर पनि, अर्थात् एउटा प्रभावशाली नेता। समग्रमा म आज उहाँसँग दायाँ बायाँ कुरा नगरिकन पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप चक्रपाणी खनालको विचार, अर्थात् चक्रपाणी खनालले बोल्नु भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो अवस्था उप के धारणा राख्नु हुँदो रहेछ भन्ने आम जनले त्यसरी पनि बुझ्दा हुन्छ भन्ने मैले त्यसरी पनि उहाँलाई बोल्नलाई प्रेरित गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
विकास भएको राजनीतिक घटनाक्रम, म दायाँ बायाँ कुरा गर्दैन, मैले प्रारम्भ भनिसकेँ। कस्तो अवस्थामा मुलुक प्रवेश गर्यो भने प्रधानमन्त्री पुष्पकमल दाहाल राजनीतिक रूपले फेरि भड्खालोमा जाकिन लाग्नुभयो। एकपटक पहिलो प्रधानमन्त्री उहाँले एउटा सेनापतिको जागिर प्रकरणबाट उहाँकै जागिरै भन्दा नि भयो, राजनीतिक रूपले एउटा अगुवाई गरेको व्यक्ति बाहिरिनु पर्यो। यो घटना पनि सालाखाला हेर्दा संविधान संशोधनको जसरी प्रस्ताव तपाईहरुका तर्फबाट अर्थात् सरकारका तर्फबाट प्रस्तुत भयो, त्यो राष्ट्रहित प्रतिकूल छ भनेर सालाखाला मानिसले त्यस्तो धारणा बनाएका छन्। अब बताउनुहोस् त, यसले भड्खालोमा प्रधानमन्त्री जाकिनु भयो कि भएन? तपाई प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार, के सल्लाह दिनुभयो र यो अप्ठ्यारोमा प्रधानमन्त्री पर्नुभयो?
अब मलाई के लाग्छ भने अहिले कुनै भड्खालोमा जाकिने कुरा होइन यो। र प्रचण्डको मोटामोटी तपाईँले चाहिँ नि पछिल्ला केही समय सन्दर्भहरूलाई हेर्नुभयो भने प्रचण्डले अलिकति रिस्क लिने मान्छे चाहिँ हो, उहाँ अलिकति नयाँ गर्न रुचाउने पनि हो। त्यसले उहाँलाई चाहिँ नि अब कहिले सही ठाउँमा पुर्यायो होला, कहिले मान्छेले चाहिँ जसरी विश्लेषण गर्ने गरेका छन् कि चाहिँ नि कैयौँ उहाँका स्टेपहरू बिग्रन्छन् भन्ने जहाँसम्म छ। मलाई लाग्छ केही चुनौतीहरूको सामना नगरी नयाँ दिन कसैले सक्दैन। इतिहासमा कुनै पनि लिडरले, मैले चाहे तपाईँले बीपीदेखि हेर्दै आउनुभयो भने खास सिनमा रहेका लिडरहरू जसले राष्ट्रको नेतृत्व गर्ने कुनै न कुनै तरिकाले उनीहरूले चाहिँ नेतृत्व गर्न खोजे वा गरे, उनीहरूले केही दाहिने बाएँ अथवा चाहिँ सनातन तरिकाले आएका लिडरहरू छैनन्। यद्यपि ती चाहिँ अगाडि बढेका लिडरहरूले दिएको विरासत थाम्नेहरू अहिले छन्, धेरै छन् त्यस्ता। त्यो तपाईँले काङ्ग्रेसमा देख्न सक्नुहुन्छ, पुरानो पार्टी, त्यो एमालेमा देख्न सक्नुहुन्छ, र यद्यपि अहिले माओवादीमा पनि तपाईँले देख्न सक्नुहुन्छ कि चाहिँ नि कुनै सचेतन पक्षको लिडरको सचेतन पक्षले निर्माण गरेको धरातलमा टेकेर उफ्रिनेहरू त छन् धेरै, तर आफैले धरातल निर्माण गर्नेहरू कम छन्।
तर त्यो टेस्ट गर्दा गर्दै नि, मैले यसैमा मात्रै त्यो खास क्वेसन मात्रै गरे, टेस्ट गर्दा गर्दै मुलुकै सिद्धिने अवस्थामा टेस्ट गर्ने भने मानिसले प्रश्न उठाए तपाईँको आफ्नै क्षेत्र 5 नम्बर क्षेत्र टोपबहादुर रायमाझी लगायत माओवादीकै नेताहरू पनि सडकमा उत्रिसके, काङ्ग्रेसका चन्द्र भण्डारी लगायत सबै सडकमा छन्, एमालेको त छँदैछ, फेरि त्यहाँ पार्टीको झन्डा मान्छे बोक्न तयार छैन, राष्ट्रिय झन्डा बोकेर उत्रिसके, लाखौं लाखौं मान्छे उत्रिसके, त्यस्तो पनि टेस्ट गर्ने हो भने
त्यसले गर्दा हो एकदम एकदम हो एकदम होइन, राम्रो कुरा होइन। त्यो टेस्ट त मैले भने होइन, त्यहाँबाट यी अहिलेका तत्कालीन घटनाक्रमको अर्थमा मैले भने होइन, तर यी जोडिन्छन् एकदम हो
प्लिज भन्नुहोस् त। सविस्तार ढ्याङ्ग्रो लगाउने भन्छ नि, त्यो गाउँमा धामीले कहिलेकाहीँ के हुन्छ, दुधको दुध पानीको पानी बकाउने।
होइन। मैले एकदम
मैले तपाईँलाई त्यो गर्नु जरुरी छैन, तपाईँ आफै बुझकी मानिस हुनुहुन्छ, तर कमसेकम सबै कुरा बक्दिनुहोस् भन्न खोजे मात्रै।
अहिले मैले दुईटा कुरा मात्रै गर्छु। एउटा तपाईँको चाहिँ नि अहिले तत्काल संशोधनले ल्याएको आन्दोलनको सन्दर्भ, दोस्रो त्यसलाई चाहिँ राष्ट्रियतासँग जोडिएको छ अथवा राष्ट्रिय झन्डा बोकिएको छ, धेरै राम्रो कुरा, त्यो सबैले बोक्ने हो। राष्ट्रिय झन्डा अहिले यो सन्दर्भमा सबैले बोक्दा हुन्छ, किनभनेदेखि अझै त्यस्तो स्थिति आएको छैन कि राष्ट्रियताको जगेर्ना अथवा सुरक्षा, राष्ट्रिय प्रश्न, राष्ट्रिय नारा यी ओझेलमा गएका पुराना भएका अझै छैनन्, त्यसकारण त्यो जरुरी छ। त्यसमा पनि एमाले र नेपाली काङ्ग्रेस अझ धेरै ठुलो राष्ट्रवादी हौँ भनेर देखाउन जरुरी छ। माओवादी यो दौरबाट गुज्रिसकेका छ, राम्रोसँग गुज्रिसकेका छ उहाँहरूले।
गुज्रेर स्खलित भयो, दिल्लीमा स्खलित भयो भनेर भन्छन्, 12 बुँदेमै सोरुङ युद्ध गर्दा गर्दै झ्याप्पै देखियो भन्छ।
होइन, छैन, बिल्कुल होइन, बिल्कुल गलत कुरा, गलत कुरा। यो चाहिँ म एकदम यतातिर पनि धेरै मेरो चासो छैन अहिले।
प्लिज प्लिज,
मैले कहाँ मात्रै भन्न खोजिरहेको छु भन्नुहुन्छ भने अहिले जुन स्टेपहरू चालिएको छ यसको पछाडिका खास कारणहरू के थिए? यसका एक दुईटा कारण थिए। हेर्नुहोस् है, अहिले जस्तै मधेस के हो, मधेसलाई धकेल्ने हो कि मधेसलाई अधिकार दियौँ भन्ने हो कि? मधेस तपाईँको चाहिँ नेपाल हो। पहिले नेताहरूले यो बुझ्नु पर्यो, मधेस नेपाल हो, सदियौँदेखिको नेपाल हो मधेस। अङ्ग्रेजको पाला त्यहाँदेखि अगाडि कहिले कसैले नछिनेको मधेस हो त्यो भन्नेबाट बुझ्नु पर्यो पहिलो कुरा। र बडे बडे नेताहरू टिभीमा उर्लँदा के भन्ने गर्नुहुन्छ भने दिने अधिकार दिइसकियो, को उहाँहरू दिनेहरू? त्यस्तो हुँदैन इतिहासमा। मलाई त्यो लाग्छ मधेसको सन्दर्भ जहाँसम्म हो। अर्को कुरा के हो भन्नुहुन्छ भने
कसैले मधेस नेपाल होइन भन्या छ र?
होइन भनिया छैन, मधेस होइन भनिया छैन, तर अभिव्यक्ति के हो भनेदेखि हामीले दिने दिइसक्यौँ भन्ने तपाईँले सुन्नुभयो होला सायद एउटा कुरा है। यो कसलाई कसले दिने कुरा हो र? यो त सङ्घर्ष हो, आन्दोलन हो, हिजो सबैले आफ्ना अधिकारहरू सुनिश्चित गर्ने कुरा हो। यताबाट हामीले मधेसको सन्दर्भ, हाम्रो भूभाग, हाम्रो जनता, तर यी भूभागभित्र बस्ने विविध मान्छेहरूको सन्दर्भमा सोच्ने धर्म, संस्कृति आदि इत्यादि यी छोडिदेऊ। तर मलाई लागेको के हो भन्नुहुन्छ भनेदेखि अहिले मधेससँग जहाँ गाँठो परेको छ यसलाई फुकाउँदा 5 नम्बर प्रदेश जोडिएर त्यहाँका जनता प्रताडित हुनु भएन, ती जनताको भावनामा आँच आउने गरी निर्णयहरू लिनु भएन भन्न म पनि सजग छु। यद्यपि प्रधानमन्त्री पनि सजग हुनुहुन्छ त्यो मामलामा, तर परिदियो गाँठो कहाँ भनिसकेपछि यो फुकाउँदा अब कसरी फुकाउने त? कसरी फुकाउने भन्दाखेरि पछिल्लो संविधान निर्माण हुने बेलामा जानेर थोरै, अत्यन्त थोरै कारणले परेको थियो, तीबाट गाँठो फुकाउने कोसिस गरौँ भन्दाखेरि यो स्थिति आएको हो। अब यो स्थिति आउँदा त कहिलेकाहीँ त के हुन्छ राजनीतिमा भने,
तर प्रधानमन्त्रीले यस सन्दर्भमा नि 5 नम्बर क्षेत्रमा जो उर्लेको जनउभारलाई विखण्डनकारी र संघीयता विरोधी भनेर कुनै सन्दर्भमा प्रधानमन्त्रीले त्यो व्यक्त गर्नुभयो, तपाईँले सुन्नुभयो?
हो बिल्कुल गर्नुभएको छैन,
आम सञ्चार माध्यममा आएको कुरालाई मात्रै मैले कोट गरेँ।
होइन, त्यो होइन होला।
उहाँको
मलाई के लाग्छ भने यदि उहाँले भन्नुभएको छैन र त्यो आन्दोलनलाई उहाँले त्यो भन्नुभएको हो भने गलत हो। म सिधा कुरा भन्छु, भन्नुभएको छैन उहाँले कहीँ पनि त्यस्तो। तर एउटा कुरा के भन्नुभएको हाम्रो चाहिँ पोलिट ब्युरोको मिटिङमा भने उहाँले जो यो राष्ट्रियतालाई, आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्ने र सबै जात जाति भाषा भाषीलाई लिएर सङ्घीयतामा अगाडि जाने एउटा रोल मोडल हामीले ल्यायौँ अथवा हामीले त्यसलाई चाहिँ प्रस्तुत गऱ्यौँ। यसलाई चाहिँ कार्यान्वयन नगर्ने हो भने संविधान कार्यान्वयन हुँदैन। यतापट्टि लैजाँदा हरेक तहबाट जहाँ विरोध गरिन्छ यो अन्तत सङ्घीयता विरोधी हुन जान्छ। त्यसकारण चाहिँ यसको बारेमा अलिक गम्भीरतापूर्वक सोचौँ कसरी गर्ने, यीसम्म कुरा हाम्रा भएकै हुन्।
प्रधानमन्त्रीले यदि यो 7 प्रदेशमा एमाले तयार हुँदैन भने हामी त त्यो 10 11मा नि 12मा नि जान सक्छौँ है, पुरानो कुरा हाम्रो छँदैछ पनि भन्नुभयो भनेर पनि आज त्यस्तो पनि हो त।
हो, एकदम हामीले त्यो कुरा गरेकै हो। हामीले दलीय छलफलमा पनि हो, त्यो एमालेका साथीहरूसँग पनि हो, नेपाली काङ्ग्रेससँग त पटक पटक भएको हो, मधेसवादी दलहरूसँग पनि हामीले यो कुरा गरेकै हो। त्यो कुन मानेमा भन्नुहुन्छ भने राष्ट्रिय सहमतिको लागि पो मैले यो रिस्क लिन खोजेको हो। राष्ट्रिय सहमति सबै दलको निकास, केही मान्छेका मनमुटाव हुँदाहुँदै पनि कमसेकम राष्ट्रले निकास पाओस्, संविधान कार्यान्वयन होस्, मधेस पनि चुनावमा आओस् भनेर पो मैले यो रिस्क ल्यायो। होइन भनेदेखि त हामीले चाहिँ नोट अफ डिसेन्ट लेखेकै छौँ। हाम्रा सबै लिखित कुराहरू चाहिँ तत्कालीन संविधान जारी गर्ने बेलामा हामीले राखेकै छौँ। 10 प्रदेशको कुरा राखेका छौँ, 14 प्रदेशको पुरानै कुरा हाम्रो छँदैछ। यसैलाई दर्ता गरिदिन्छु, भए हुन्छ, नभए दर्ता बसिरहन्छ। यो गर्छु नि मैले मात्रै गर्ने भए, हाम्रो पार्टीले मात्रै गर्ने भए त त्यस
हाम्रो पूर्वतिर, I'm so sorry है, यो विषयमा यसो उठान गर्छु, बिचबिचमा यस्तो विषय उठ्नै पनि पर्छ।
होइन पर्छ
हाम्रो पूर्वतिर पिँध बिनाको लोटा भन्छ क्या, त्यो चाहिँ पाक्लाका लड्छ, यता नि लड्छ उता नि लड्छ, त्यो अडिँदैन। यो गरे यो ठिक छ, यो नगरे म त्यहाँ जान्छु भन्नु एउटा जिम्मेवार नेताको त्यो ठिक हो र भने।
होइन। किन होइन? मैले तपाईँलाई यसलाई गर्छु मैले, किनभने कुनै पनि विषय धेरै वर्ष पछाडि, धेरै तपाईँको चाहिने अन्तराल पछाडि उठ्ने गर्छन्। किन? ती विषयहरू प्रस्तुत विषयहरू राखिएको हुन्छ। हामीले भनेकै हो, हामीले त यो मुलुकलाई बरु 10 प्रदेशमा लैजाउँ, त्यसो गर्दा सापेक्षित रूपले यो चाहिँ 10, 15, 20 वर्ष यो संविधानलाई धेरै चलाउनु पर्दैन। होइन भने यो संविधान जारी हुँदाको बखतदेखि यसमा प्रश्न उठ्न सुरु हुन्छ। मधेसको उठिसक्यो, अन्य जातिहरूले पनि यसमा प्रश्न उठाउन सक्ने हुन्छ, अन्य समुदायले। त्यसकारण हामीले के गरौँ भने 10 प्रदेश भनेर भनेका थियौँ, त्यो कुरा हामीले राख्न सकिन्छ, अहिले पनि नसक्ने होइन। तर संविधान जारी भइसकेको छ, त्यसलाई कार्यान्वयनको दिशामा हामी छौँ। हुँदाहुँदै मधेस आन्दोलन उठ्छ, त्यसपछि हामीले अब राष्ट्रिय सहमति बन्दैन भने हामीले चाहिँ प्रधानमन्त्रीको हैसियतले अथवा चाहिँ माओवादी पार्टीको हिजोको नाराको हिसाबले चाहिँ त गर्न सक्ने भयौँ। तर यो कार्यान्वयनको लागि होइन, हाम्रो विषयहरू छन् भन्न किन नसक्ने, त्यसका पछाडिका कारण के छन्, ती प्रश्नहरू हिजो इतिहासमा दर्ज भएका प्रश्नहरू उठाउन नपाइने कुनै छ इतिहासमा, मलाई त्यस्तो लाग्दैन। त्यसकारण अहिले चाहिँ के हो भने म अझ विषयमा ठोसमा आउँदा अहिले मलाई लाग्ने राष्ट्रिय पार्टीको रूपमा रहेका वा अन्य पार्टीहरू जो चाहिँ जिम्मेवार पार्टीहरू छन्, यी जिम्मेवार पार्टीहरूले कुनै न कुनै निकास निकाल्नुपर्छ कि पर्दैन, अथवा मधेसले जे आन्दोलन गरेको छ, जे असहमतिहरू संविधानमा चाहिँ उसले जाहेर गरेको छ, त्यसलाई अहिले सम्बोधन गर्न जरुरी छैन, यसैमा आए आउनुहुन्छ उहाँहरू, अरू जरुरी छैन भन्ने एउटा निष्कर्ष त्यो एमालेको निष्कर्ष हो। दोस्रो के हो भन्नुहुन्छ भनेदेखि कम विवादित हुने ठाउँलाई अलिकति चाहिँ चलाएर भए पनि र विगतमा तपाईँको चाहिँ मगरात भनेर परिभाषित गरिएको ठाउँलाई अलिकति क्लस्टर टुक्रिएको भनेको दुईटा ठाउँमा हो, एउटा मधेस हो, एउटा थारू जनजाति हो। यो थारू जनजातिको चाहिँ कैलाली कञ्चनपुरको भूभाग र यता मगरात चाहिँ टुक्रेर दुईटा तिनटा प्रदेशमा बाँडिने जुन स्थिति बन्यो, यसलाई तिनटा प्रदेशमा बाँडियो, यसलाई अलिकति सोचौँ भन्नेबाट यो आएको हो। यसो आउँदा अलि राम्रो हुन्छ कि भन्ने हो। मैले सानो तर्क गरेका थिएँ कि त्यसो भए अलिकति 8 नम्बर प्रदेशको बारेमा सोचौँ, दलको कुरा हो। किनभनेदेखि भोलि बिहान रोल्पा प्युठान जस्तो जिल्लाहरूले फेरि केन्द्र पोखरा भन्ने दृष्टिकोण होला, केन्द्र त हामीले अन्त पनि बनाउन सक्छौँ, बनाउन नसक्ने होइन। त्यसो गर्दा बरु चाहिँ नि यसलाई चाहिँ राम्रोसँग 8 नम्बर प्रदेशको परिभाषा सहित त्यसलाई धेरै एमालेलाई पनि असर नपर्ने, काङ्ग्रेसलाई पनि धेरै असर नपर्ने, कैलाली कञ्चनपुर झापा सुनसरी मोरङ चलाउन नपर्ने, यताबाट हेर्ने भने यो पो चाहिँ ठिक एउटा तरिका हुन सक्छ भने अन्य जनताको पनि अहिलेको चाहिँ 21औं शताब्दीमा अहिले भूभाग तपाईँको चाहिँ नि यो सहुलियतासँग अथवा चाहिँ बाटो विकास आदिसँग मात्रै यसलाई जोड्दा पुग्छ क्या। यति धेरै भावनात्मक कुराहरू अहिले कतिसम्म भनेछन् भने साथीहरूले एउटा प्रचार यस्तो मैले सुने लुम्बिनीमा कि चाहिँ अब माथिबाट अर्घाखाँचीबाट झर्न पासपोर्ट चाहिन्छ अरे भन्ने एउटा प्रचार भयो। दोस्रो के भयो भन्नुहुन्छ भने आम साना विद्यार्थीहरू उनीहरूले के भन्छन् भनेदेखि प्रचण्डले लुम्बिनी चाहिँ भारतलाई दिए रे, लुम्बिनी भनेको चाहिँ त्यो 6 जिल्लाको लुम्बिनी होइन, लुम्बिनी प्यालेस तपाईँको चाहिँ बुद्ध प्यालेस त्यो चाहिँ भारतलाई दिए रे, त्यो भएको हुनाले हामी सडकमा आएको। ल मानौँ यी भ्रामक कुरा कति दिन टिक्छन्, यो होइन। बरु सत्य के हो भने ठिक छ, त्यो लुम्बिनीको आन्दोलनलाई हामीले सम्बोधन र सम्मान सहित अब निकासमा जानुपर्छ। त्यो निकास गर्दा तपाईँले अघि भन्नुभयो छ कि चाहिँ नि अब प्रस्तावको कुरा, प्रधानमन्त्री चाहिँ नि के जा के के हुन् त यो भुवरीमा भन्ने कुरा
हो, यसको गाँठो कसरी फुकाउनुहुन्छ त?
हो।
किनभने यो विकास भएको घटनाक्रम हेर्दा नि थारूहरू पनि खुसी छैनन्, तपाईँकै पार्टीका नेता पनि अरू त्यहाँ स्थानीय तहका नेतादेखि लिएर केन्द्रीय स्तरका पनि खुसी भएनन्।
एकदम हेर्दा छैनन्
काङ्ग्रेस तपाईँहरूको पार्टनर पार्टी, सरकारको सहयोगी पार्टी, ऊ पनि खुसी छैन, एमाले यसै विरोधमा छ।
हो छ
अब मधेसकै मानिसको पनि यसमा कता सहमति छैन। हामीले खोजेको झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुर अब कहाँतिर लगेर जाग दिया प्रचण्डजीले भनेर कन्फ्युजन दुईमा दोधारमा छन्। अनि तपाईँहरूलाई पनि बडा हेर्नुहोस् त, हेर्दा हेर्दा ल प्रचण्डजीको अगुवाईमा राष्ट्रहित प्रतिकूल स्टेप आयो भनेर अरू खुद्रे पार्टीहरू पनि आरोप लगाउन थाले। तपाईँहरूको त हेर्दा हेर्दै बडा सबै चिज चाहिँ जहाज डुब्न लाग्यो जस्तो क्या, एज राजनीतिक रूपले जहाज डुब्यो भने त त्यो बडा नराम्रो दाग लागेर सिद्धिन्छ के।
होइन, बिल्कुल यस्ता घटना होइन।
किन यस्तो भए भन्नुहोस् न।
यी घटनाक्रमहरू राजनीतिक हिसाबले आइरहन्छन् गइरहन्छन्, यो ठुलो विषय होइन। यो केही जहाज डुब्नेवाला पनि छैन, केही हुनेवाला पनि छैन, यो मजाले जान्छ यो। तर अब यहाँ चाहिँ जनताको ठ्याक्कै मनोभावना कहाँनिर बिग्रियो त, यो चाहिँ हेर्न पर्छ। 5 नम्बर प्रदेशको सन्दर्भमा अन्यत्र चलाउन नपर्ने, 5 नम्बर मात्रै किन, एउटा प्रश्न यो हुन्छ। दोस्रो प्रश्न के हो भन्नुहुन्छ भने करिब करिब यो चाहिँ हिजो जनताले मगरात खोजे, त्यो बन्न सकेन, त्यसपछि बनेको प्रदेशलाई सबैले एक्सेप्ट गरे, त्यसपछि किन चलाउने भन्ने दोस्रो प्रश्न उठ्न सक्छ। यी यावत कुराहरू छन्। तर यो सरकार निर्माण हुँदाका बखत हामीले के भन्यौँ भने काहीँ न काहीँ संशोधन नगरिकन मधेस नआउने भयो, यो आन्दोलन हामीले चाहिँ नि वर्षौं फेरि खेप्नै पर्ने स्थिति हुने भयो। कहिले आन्दोलन सुसुप्त हुन्छ, कहिले सशक्त भएर आउँछ। यिनी आन्दोलनका मोडहरू त समय सन्दर्भ वस्तुको विकाससँगै आउने हो। त्यसो गर्दा एकछिन शिथिल त होला, तर मधेसको मनोभावनालाई हामीले प्रतिनिधित्व गरेको त ठहर्दैन। त्यसकारण यसको बारेमा अलिकति सोचौँ भन्नेबाट यो आयो। आउँदाखेरि कता कता अब 2/3 नहुँदै पास हुँदैन, होइन, यहाँ आइपुग्यो। अब यो 2/3 नहुँदै पास हुँदैन, एमाले नआउँदै 2/3 हुँदैन आदिबाट जुन अड्कलहरू आएका छन्, यो पास गर्नु मात्रै छैन, पास गर्नु र त्यहाँका जनताको चाहिँ नि साँच्चै चित्त बुझाउनु भनेको फरक कुरा हुन सक्छ। यसलाई जिम्मेवार पार्टीले, जिम्मेवार नेताले, राष्ट्रको नेतृत्व गरेको हैसियतले प्रचण्डले यसलाई राम्रो ल्यान्डिङ गर्न सक्नुपर्छ। त्यसो गर्दा सबै दलहरू एक ठाउँमा नआइकन त्यो सम्भावना मैले देख्दिनँ अहिलेकै स्थितिमा। हो, एमाले बाहिर रहेर अथवा केही दलहरू बाहिर रहेर जसले अहिले यसको विरोध गरिरहेका छन्, अरू 2/3 छ, तर त्यसैमा मात्रै त्यसैलाई 2/3 छ पास गर्छु भन्नेले मात्रै मनोविज्ञानको नेतृत्व गर्दैन। हल खोज्ने यहाँ हो, यसको हल खोजौँ भन्ने मलाई लाग्छ। यसको हल खोजौँ र यो कसरी खोज्ने यहीँ आएर अड्किया छ। तपाईँले भनेको यही हो गाँठो।
हो, अब बताउनुहोस् त, अब हल कसरी खोज्ने?
अब यो गाँठो त
एमाले यो कदमलाई राष्ट्रघाती भन्यो, राष्ट्रहित प्रतिकूल भन्यो, अनि तपाईँहरूकै सहयोगी अर्को एउटा पार्टी छ नि फेरि राप्रपा, त्यो पनि के सहयोग गर्दैछ। राप्रपा त 37 सिट पुगेन भने चाहिँ ठ्याक्कै भोट हाल्ने, त्यो नपुगुन्जेलसम्म चाहिँ यता र उता गरेर कदम चालिरहने पार्टीमा दर्ज गर्दै थियो मान्छेले। यसो हेर्दाखेरि अब स्थिति अनुकूल छैन भने चाहिँ राप्रपाले पनि फेरि यो पनि राष्ट्रहित प्रतिकूल पो रहेछ भनेर फेरि वक्तव्य जारी गर्यो। हुँदा हुँदा तपाईँहरू अल्पमतमा पर्नुभयो।
ल मैले चाहिँ
अब यो प्रस्तावको अब गर्ने के त, कसरी अघि बढ्ने ल बताउनुहोस् त।
एकदम अब यो प्रस्ताव के हुन्छ भनेपछि मलाई लाग्छ कसैले यो पेन्डिङमा जान्छ अथवा चाहिँ त्यसलाई निष्क्रिय बनाइदिने, कतिपयले 2/3 बाहिर पुग्छ, विभिन्न अड्कलहरू छन्। तर यो सन्दर्भमा अहिले प्रस्ताव टेबुल भएको छ, यसलाई प्रक्रियामा गएको छैन, प्रक्रियामा यो जान्छ र चाहिँ यदि दलीय सहमति हुन्छ भने यसलाई पास गरेरै जानुपर्छ। दलीय सहमति हुँदा, यदि दलीय सहमति हुँदैन भने अब यसको प्रक्रिया अब प्रक्रियाले बताउने हो।
नभए, दलीय सहमति नभए
यो अहिले चाहिँ ठ्याक्कै आकलन गर्न गाह्रो छ हेर्नुहोस्, किनभने अब प्रक्रियाले कसरी लैजाने भन्ने कुरा एउटा हुन्छ। अर्को यसका चाहिँ नि साइडबाट उठ्ने समस्याहरू के हुन सक्लान् त? अब साइडबाट उठ्ने समस्याहरू भनेको मधेसले पनि यो प्रस्ताव पूर्ण छैन भन्यो, हामीले मागेको माग जति यो प्रस्ताव भएन भन्ने मधेस, यतातिरबाट यहाँले नै भन्नुभयो कि चाहिँ यो राष्ट्रघाती छ, यो राष्ट्रघाती प्रस्ताव भनेको अर्को तपाईँको सामन्तवादको अर्को अहम एमालेका साथीहरूले व्यक्त गर्ने गर्नुभएको छ। यो दुईटै अति हो, मैले यो बार बार भन्ने गरेको छु। यो दुईटा अतिबाट प्रस्ताव चाहिँ सबैलाई मान्य हुने गरी जानुपर्छ। त्यसो हुँदा नै यो एउटा सचेतन र सोची विचारी राष्ट्रको समस्या हल गर्ने गरी ल्याइएको प्रस्तावको रूपमा मुभ हुनुपर्छ। त्यो भयो भने यो निकास पनि निस्कन्छ, चुनाव पनि हुन्छ। होइन भने तपाईँको चाहिँ नि हिजोको 10 वर्षको जनयुद्धले जुन एउटा परिस्थिति निर्माण गर्यो देशमा र जनआन्दोलनले त्यसलाई सबै दलहरूलाई एक ठाउँमा ल्याउने एउटा परिवेश बनायो, त्यसपछि सम्झौता गर्दै जहाँसम्म आएका छौँ, मलाई लाग्छ यी सम्झौताहरू भङ्ग हुनेतिर सुरु हुन्छ। अब क्रम यहाँबाट सुरु हुन्छ, किनभने हामीले चुनाव गर्दैनौँ, फेरि म्याद थप्ने कुरा हुन्छ। कमसेकम लास्टमा गएपछि यी दलहरूले म्याद चाहिँ थप्नुपर्ने हुन्छ, थप्छन्।
74 माघ 7 धेरै समय बाँकी छैन।
छैन, त्यो छैन, यो सबै तीनवटा चुनाव गर्नुपर्ने हुन्छ हामीले। यो हेर्दै जाँदा फेरि म्याद थप, त्यसपछि फेरि सरकार चेन्ज गर, अब को आउने भन्दाखेरि हाम्रो अब ऊ नै छ नेपाली काङ्ग्रेस आउने, त्यसपछि गएर तपाईँको चाहिने उस्तै परे मिल्यो, तरिका मिल्यो, एमाले नै आउला भोलि। तर यो समस्या त लिनुपर्छ नि, जो आए पनि यो समस्या लिनुपर्छ। किनभने ल मधेस चुनावमा नआए पनि गराउन सकिन्छ भन्नेहरूले पनि यो समस्या लिनुपर्छ। अहिले म लेखेर राख्नुहोस्, यो समस्या लिनुपर्छ। नेपाली काङ्ग्रेसले पनि यो समस्या लिनुपर्छ। जो सत्तामा आए पनि, सरकारमा आए पनि, सत्ता पनि नभनौँ, यो चाहिँ त्यो अस्थिर सरकारमा जो आउँछ त्यसले यो बोक्नै पर्छ। त्यो भएको हुनाले मलाई के लाग्छ भने अहिले नै बरु त्यसो गर्नुभन्दा समय छँदै एउटा निष्कर्षमा जाउँ, राम्रै हुन्छ, त्यसले के बेठी गर्छ त।
परिमार्जन सहित अघि बढ्ने सम्भावना तपाईँ देख्नुहुन्छ, त्यो बाटो तय गर्नै पर्छ भन्ने तपाईँको विचार।
हो, गर्नुपर्छ हो। यसलाई परिमार्जन गर्ने कि अथवा थोरै लिने दिने कि
अनि त्यो टेबल गर्नु पूर्व नै त्यो बृहत विस्तृत छलफल नगरिकन किन यसरी पग्लाक्क त्यो प्रवेश प्रक्रियामा प्रवेश गराएको त?
हो। अब यसको प्रक्रिया नि म यहाँलाई भनिदिइहालौँ। यो कुरा के भएछ भन्नुभयो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेससँग पर्याप्त छलफल भयो, मधेसवादी दलहरूसँग पनि पर्याप्तै छलफल भयो, उहाँहरूले अहिले जे भने पनि राप्रपासँग सामान्य भएको हो। एमालेका साथीहरूले पटक पटकको छलफलपछि अब पूर्ण रूपमा हामीहरू बाहिर्यौँ यो प्रस्तावबाट भन्नुभयो। त्यसकारण चाहिँ नि अहिले राष्ट्रघाती आदि इत्यादि कुरा होइन, 2 नम्बर प्रदेश बनाउँदा कुनै राष्ट्रघात नहुने, अन्य प्रदेशहरू निर्माण गर्दा कुनै राष्ट्रघात नहुने, त्यही राष्ट्रघातको लागि हो कि किन चाहियो उहाँहरूलाई चाहिने अब एउटा बाटो मात्रै निकास भए पनि 4 नम्बर प्रदेशलाई चाहिने, यस्ता कुराहरू गर्नु अहिले अस्वाभाविक। तपाईँको चाहिने अहिलेको राष्ट्रवाद भने त तपाईँको मजबुत अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र आदि इत्यादिका कुराहरू गरौँ, त्यसले राष्ट्रलाई बलियो बनाउँछ, जनतालाई बलियो बनाउँछ, सबै कुराहरूलाई चाहिँ अगाडि बढाएर लान्छ। होइन भने अहिलेको जुन राष्ट्रवादको थोत्रो नारा उराल्ने गरिया छ यो वाहियात र बकवास हो भन्छु म। किन भन्नुहुन्छ भने एकातिरबाट, अर्कोतिरबाट के हो भने एमाले र यद्यपि काङ्ग्रेसका पनि केही साथीहरूलाई अहिले चाहिँ धेरै चर्को राष्ट्रवादको नारा उराल्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। खास गरेर माओवादी पार्टीले साह्रै नै गाली गर्नुभयो हामीलाई हिजो राष्ट्रवादको बारेमा, अहिले कमसेकम हाम्रो नारामा आउनु भएको छ। हामी त तपाईँको चाहिँ एक थोपा रगत हुँदासम्म चाहिँ राष्ट्रवाद बोकेर हिँड्छौँ, हिँड्नेवालै छौँ। त्यसमा उहाँहरू पनि आउनुभएकोमा स्वागत गरेर उहाँहरू ल आउनुभयो, अब गरौँ के गर्ने, यो छलफल गरेरै गरौँ नि त भन्नेमा छु म त।
नेपालमा पछिल्लो विकास भएको जो राजनीतिक घटनाक्रम छ नि, यसको अगुवाई गर्ने तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसले सम्पूर्ण रूपले यो परिवर्तन अहिलेको सम्पूर्ण रूपले यसको नेतृत्व तपाईँहरूले गर्नुभयो।
हो,
काङ्ग्रेस र एमाले तपाईँहरूको पछि पछि लागेको त्यो देखिएको तस्बिर, राष्ट्रवादको पनि तपाईँहरूले कुरा गर्नुभयो,
कुरा मात्रै गरेनौँ हामीले त,
गरिब जनताको एकदम उत्थान गर्ने पार्टीको रूपमा पनि तपाईँहरूले आफूलाई त्यसरी सेल गर्नुभयो एज अ स्लोगन।
परिणाममा देखायौँ हामीले त। हो,
अनि मानिस के भन्न थाले भने नि, तपाईँहरूले सुरुङ युद्धको नि कुरा गर्नुभयो, क्रान्तिकारी पार्टी त्यस्तो छवि तपाईँहरूको बनेको हुन्थ्यो, सप्ल्याक्कै 12 बुँदे दिल्ली सहमतिमा त तपाईँहरू उदाउनुभयो। यसले त तपाईँहरूको भूमिगत काल, तपाईँहरूको क्रान्तिकारी छवि, तपाईँहरूको राष्ट्रवाद, यो त सबै गएर त्यहाँ गया भैँस क्या पानीमा के भन्ने एउटा मधेसमा भन्छन् नि, तपाईँहरूको त सबै छ्याप्ला खुत्लो त्यहाँ त्यस्तो देखियो भनेर यो मेरा तर्फबाट भनिरहेको होइन कि बुद्धिजीवीहरू यसो भन्न थाले कि, अनि त्यही कारण तपाईँहरू यो दोस्रो संविधान सभामा आइपुग्दा तपाईँहरूको यो हविगत भयो, अझै ओह्रालो लाग्ने क्रम बढ्दैछ, शिखरमा पुग्नुभयो, शिखरमा पुगेपछि ओह्रालो लाग्ने क्रम सुरु हुन्छ।
ठिक छ। तपाईँको मैले एउटा कुरा भन्छु, ठिक छ, यसलाई
यसो भन्छन् कि अलिकति आलोचक पनि बढ्तै आलोचना पनि हुन सक्छ, तर विषय त्यसरी मानिसले उठाउन थाले।
यो ठिक छ, राम्रो कुरा बहस हुनु,
अब गर्ने के बताउनुहोस्?
ल अब बहस हुनु राम्रो कुरा हो, भन्नु पनि ठिक छ। हामीले 12 बुँदे सहमति गऱ्यौँ, माओवादी पार्टीले गर्यो, एमाले काङ्ग्रेस लगायत सबै धेरैजसो त्यसमा सहमतिमै आएर गरियो, त्यसमा पनि नजाउँ अहिले हेर्नुहोस्। तर राष्ट्रवादको जुन कुरा अहिले गरिएको छ र परिभाषा गरिएको छ, यसको पनि मलाई ठुलो बहस होइन, तर एउटै मात्रै प्रश्न म के भन्न चाहन्छु भने यो राष्ट्रवादको अहिलेको चाहिँ राष्ट्रवादको नारा सङ्घीयता जब आन्तरिक राष्ट्रवादको कुरा हामीले गऱ्यौँ त्यसपछि त्यसको एगेन्स्टमा आएको छ। हेर्नुहोस् है, हामीले आन्तरिक राष्ट्रवाद केलाई भन्यौँ भन्नुहुन्छ भने हामीले अलिकति हेर है, अब चाहिँ नि देशभित्र सबै मनोविज्ञानहरू विशृङ्खलित हुने र राष्ट्र टुक्रिनतिर जाने, त्यसपछि गएर बाहिरसँग हामीले यो देश जोगाएका छौँ भन्ने जुन तरिका हो, यो चाहिँ नि यो महेन्द्रले पहिले प्रयोग गरिसके। त्यो भएको हुनाले अहिले यहाँ कुनै नेताले प्रयोग गर्नु पर्दैन, त्यसैलाई परिभाषित गरेर बोके पुग्यो, योभन्दा अगाडि जानु पर्दैन। अहिले हामीले भनेको त के हो भन्नुहुन्छ भने यो आन्तरिक राष्ट्रवादको कुरा हो। आन्तरिक राष्ट्रवादसँगै समृद्धि र आर्थिक तपाईँको उपार्जनको कुरा हो, समृद्धिको कुरा हो। यसलाई जोड्यौँ भनेदेखि हामी बलियो हुन्छौँ, जति ठुलो राष्ट्रसँग पनि हामीले त्यहाँबाट टक्कर लिन सक्छौँ अहिलेको शताब्दीमा। अब हतियारको लडाइँबाट यो बाहिर आइसक्यो, हेर्नु यो स्थिति छैन। त्यसो गर्दा हामीले देशभित्रको सबै भाषाभाषी जात जाति आदि सबैलाई चाहिँ नि इन्ट्याक्ट राख्न सक्ने राष्ट्रवाद के हुन सक्छ, त्यसको परिभाषा के हुन सक्छ भन्दा यसलाई सङ्घीयताले पो गर्छ कि, यसलाई जनतालाई अधिकार दिएर पो हुन्छ कि, यसलाई चाहिँ नि जुन मनोविज्ञान भाँचिए कुच्चिएका छन् यो बीचमा, यसलाई एक ठाउँमा ल्याउन आन्तरिक राष्ट्रवादको नारा अथवा नारा मात्रै होइन, समाधानले पो यसलाई ठिक ठाउँमा ल्याउँछ कि भन्नेबाट जब माओवादीले यसको विश्लेषण सुरु गर्यो, त्यसपछि केही मान्छेहरू राष्ट्रवादको पुरानो उनको आफ्नो थिएन केही पनि, आफ्नो केही पनि नभएकोले महेन्द्रको राष्ट्रवाद बोकेर हिँड्न सुरु गरे। त्यसैको परिणाम यो हो। तर यसले थेक्छ अहिलेको नेपाललाई, यसले थेक्छ 21औं शताब्दीको नेपाल र अहिलेका सम्बन्धहरूलाई, यसले थेक्छ अहिलेका चीन भारत अथवा संसारभरिका सम्बन्धहरूलाई, यसले थेक्छ? मलाई लाग्छ थेक्दैन। त्यसकारण हामीले भन्न खोजेको मात्रै के हो भने बुझाइमा कहीँ कन्फ्युजनहरू भयो होलान्, माओवादी त्यस्तो देखिन पनि पुग्यो। र जहाँसम्म तपाईँको जाने हामीले एकपटक मैले भनेको थिएँ, एमालेका साथीहरूसँग एउटा छलफल हुँदा पहिलो चुनाव सबभन्दा अहम चाहिँ एमाले गर्यो, एमाले तेस्रो। दोस्रो चुनाव सबभन्दा बढी माओवादीले गर्यो, माओवादी तेस्रो। अब यो कौनाले गर्नेवाला चाहिँ हेर्नु होला, यो जनताले राम्रोसँग हेरिराखेको छ, यो जनता जनार्दन छ, हेरिराखेको छ।
जनता जनार्दन छ होइन?
यो सबभन्दा बढी अहम कसले गरिरहेछ अहिले यो देशमा, त्यो तेस्रो हुनेवाला देखेको छु मैले, हेर्नुहोस् है। किनभने हामीले त हल निकाल्ने हो, राजनीतिक पार्टी नेताले त के हो भनेदेखि हामीले हल निकाल्ने हो, कसरी हुन्छ सहमति गरेर, किन सहमतिमै आएका छौँ। फेरि हामी यो कसैले जित्ने हार्ने भन्दा पनि अलिअलि छोड्दै, अलिअलि लिँदै, शक्ति सन्तुलनलाई हेर्दै, आफ्नो पावरको चेक गर्दै गरेर लिएर आइया छ यहाँसम्म। अब यसलाई अगाडि बढाउनु छ। यसो गर्दा मलाई लाग्छ जिम्मेवार दलहरू जिम्मेवार भएरै प्रस्तुत हुने र निष्कर्ष निकाल्दा मुलुकलाई हामी गति दिन सक्छौँ, नत्र भने मलाई गाह्रो देख्छु। हेर्नुहोस्,
सङ्घीयताको सवालमा नि खड्गप्रसाद ओली अर्थात् नेकपा एमालेको अध्यक्ष, पूर्व प्रधानमन्त्री, उहाँले एक सन्दर्भमा, म त्यही कार्यक्रममा थिएँ, उहाँले बोल्दा यो जो सङ्घीयता भन्ने जुन विषय छ मेरो बडा टाउको पनि दुख्न थालिसक्यो, जातीय विद्वेष क्षेत्रीय मुद्दाहरू बढ्ता उठान गरेर मुलुकको इन्ट्याक्ट अर्थात् मुलुकको एकतामाथि प्रश्नहरू उठ्न थाल्यो। अब माओवादीका तर्फबाट आएको प्रस्ताव हामीले स्वीकारेको, हामीले मागमा नपरेको विषय आयो भन्दा यसरी उहाँ पनि प्रस्तुत हुनुभयो। काङ्ग्रेस पनि त्यस्तै त्यस्तै कुरा गर्न थाल्यो, अरू पनि त्यसै भन्दैछन्, चित्रबहादुरजीहरू त्यसै भनिरहेछन्, पूर्व पञ्चहरूको त कुरै भएन, जे आयो त्यही स्वीकार्दै हिँड्ने उहाँहरूको चलनै हो। अब बताउनुहोस् त, यो विकास भएको घटनाक्रम हेर्दा नि कता कता यो सङ्घीयताले, मैले तपाईँलाई मात्रै सोध्न खोजेँ यो प्रश्न, तपाईँको पार्टीको तर्फबाट आओस् न, यो कता कता अलिकति गलत गरिएछ कि क्या हो भन्ने तपाईँहरूलाई त लागेको छैन भने, किनभने छँदा खाँदाको तपाईँले महेन्द्रको पनि नाम लिनुभयो, महेन्द्रीय राष्ट्रवादको पनि कुरा गर्नुभयो, त्यो अलिक कृत्रिम टाइपको जस्तो तपाईँले अलिक कता कता महेन्द्रलाई गाली गरे जस्तो पनि देखियो होइन?
एकदम हो, होइन होइन, त्यो भन्न खोजे होइन,
तर महेन्द्रका बारेमा प्रशंसा गर्ने मानिस पनि छन्। 21 सालको भूमि सुधार ऐनदेखि उत्तरतर्फ छिमेकीसँगको त्यो रिलेसनदेखि लिएर एज अ होल यो समग्रमा बताए जस्तो यो संहिताका बारेमा पनि कतै तपाईँहरू रिथिङ गर्ने त्यस्तो परिस्थितिमा त पुग्नु भएको छैन भन्न खोजेँ क्या मैले।
होइन मैले पनि गर्छु, मैले पनि गर्छु त्यो होइन। मैले इन्ट्याक्ट भन्ने जुन शब्द हो, पहिलो कुरा त्यसको म विरोध गर्छु, थिएन त्यो। यो मैले एउटा मात्रै उदाहरण यहाँलाई, अब समय कति छ, मैले एउटा मात्रै उदाहरण दिन्छु यहाँलाई। जस्तै चाहिँ नि पृथ्वीनारायण शाहको एकीकरणको विरोधको कैयौँ पुस्तासम्म यहाँ बसिरह्यो। त्यो भनेको म नेपालका सबै भूभागमा गएको छु, ताप्लेजुङमा पाँचथरमा गएका लिम्बूहरूसँग बसेर बुढाहरूसँग कुरा गर्नुभयो भने हाम्रो चाहिँ छुट्टै चाहिँ पहिचान राज्य थियो रे, त्यो पृथ्वीनारायण शाह भन्ने एउटा डाँकाले खोस्या हो रे भनेर मैले पटक पटक सुने। मधेस, जब मधेस आन्दोलन भयो, तपाईँलाई चाहिँ नि मधेसको यो झिनो कुरा 48 सालमा जति बेला चाहिँ संविधान बन्दै थियो, 47को संविधान जारी हुँदै थियो, मधेसमा झिनो एउटा आवाज मात्रै उठिया हो, यो भएन, मधेसले केही पनि पाएन भनेर 3-4वटा नेता अहिले पनि जिउँदैछन्, त्यसको मैले लिँदैन। हाम्रै पार्टीसित सम्बन्धित र अन्य पार्टीका दुईजना नेताले पश्चिमबाट के भन्नुभयो भने, सुदूरपश्चिमबाट यो राज्य सत्ता र यो चाहिँ केन्द्रीय राज्य सत्ताको छायामा बस्नुभन्दा बरु यो भूभाग भारततिर मिसाइदिए चाँडै हुन्थ्यो कि भनेर हाम्रो नेताहरूले भनेको। मैले यो मनोविज्ञान के हो यसको विश्लेषण गरौँ। नेताले, एउटा परिपक्व नेताले यसको विश्लेषण गर्नु पर्यो। यी सुसुप्त अवधारणाहरू जिन्दगीभरि मान्छेमा गुम्सिरहन्छन्, जब चाहिँ परिवेश आउँछ त्यसपछि प्रस्फुटन हुन्छन्। त्यही हो भएको माओवादी जनयुद्ध पनि त्यही हो विगतको। ती चाहिँ हामीले प्रस्फुटन गरिदियौँ, अरू केही पनि होइन, ती थिए तिनी, हामीले हालिदिया होइन यो कसैलाई पनि, त्यहीँबाट प्रस्फुटन भए र अगाडि आएर त्यसले खोज्यो। अब म सङ्घीयतामा आएँ। यसो गर्दा के सङ्घीयता नेपालको सन्दर्भमा ठिक छ त?
भन्दा मलाई पनि लाग्छ यो टेस्टमै छ। हेर्नुहोस्,
परीक्षणको क्रममा छ, बडा राम्रो कुरा ठिक भन्नुभयो।
यो परीक्षणको क्रममा छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने यो पहिले चाहिँ गरेको पनि होइन। 22-24 को संघीयता कस्तो थियो, अब त्यहाँ पुगेर पनि यसको सायद यसको निष्कर्ष कति निस्कला र अन्य मुलुकमा यसरी थियो भन्ने परिभाषाले पनि यो निस्कन्न कि जस्तो मलाई लाग्छ। यहीँको सन्दर्भमा प्रयोग गर्दा यो परीक्षणमा छ। त्यसकारण चाहिँ नि हो, कतिपय मान्छेले उठाएमा होइन यो अलिकति चाहिँ यसले ठिक ठाउँमा लैजाँदैन कि भन्ने आशंका गर्नुपर्ने आफ्नो ठाउँमा बेठिक छैन। तर चाहिँ नि अर्को कुरा के हो भने जुन बनोट छ नेपालको जातीय क्षेत्रीय अन्य सन्तुलनको बनोट, यसलाई हेर्दा अलिकति एकपटक अधिकार अलिक तल दिएर हेरौँ, प्रत्यायोजन गरेर हेरौँ, केन्द्रीय सत्ताभन्दा अन्य निकायहरूलाई बलियो बनाएर हेरौँ र त्यहाँको चाहिँ सबै कुराहरू जनताले उपभोग गर्न पाउने गरी एउटा संरचना बनाइदिउँ। यति त हो हाम्रो सहमति, अरू त के हो र? हामीले कुनै सेनाको बारेमा उठाएका छैनौँ, सुरक्षाको बारेमा, अर्थतन्त्रको बारेमा, अरू बारेमा हामीले उठाएका छैनौँ। कुरो त यति त हो। यसलाई चाहिँ नि हेरौँ भन्नेमा छ यो जरुर, तर कतिपय मान्छेहरूले होइन यो पुराका पुरा फेल हो भनेका छन्, म त्यहाँ पुगेको छैन।
तपाईँ बडा अप्टिमिस्टिक, बडा असल व्यक्ति जस्तो मलाई लाग्यो, किनभने कटु सत्य पक्षलाई तपाईँ स्वीकार्नु हुँदो रहेछ। तपाईँको यो बडा सुन्दर पक्ष, मलाई राम्रो पक्ष यो लाग्यो।
होइन, मलाई लाग्छ मलाई झुट बोलेर चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ नि मलाई लाग्छ त्यस्ता कुराहरू जसलाई समन्वय गरिदिएर केही दिन टिक्ने भनेको नेता होइन के, त्यो त अरू हो नि त। नेताले त जे हो त्यो देखेको कुरा चाहिँ बोल्ने र त्यसको नेतृत्व लिने हो। भले परिणाम कहिलेकाहीँ उल्टो आउन सक्छ, भले परिणाम उल्टो आउन सक्छ, त्यो त लिनु पर्यो नि त रिस्क त। त्यस्तो हुन्छ कहिलेकाहीँ, इतिहासमा हुने गरेका छन्।
तपाईँले एक सन्दर्भमा मेरो अघिको एउटा प्रश्नमा यदि यस्तै घिचपिच घिचपिच भइरहन्छ भने 12 बुँदे जो सहमति र विस्तृत जो शान्ति सम्झौता भएको थियो त्यसबाट हामी पनि त अन्य ढङ्गले सोच्न सक्छौँ भन्नुभयो एउटा प्रश्नको जवाफमा। साँच्चै भित्र ब्रह्मदेखि मनैले भने कि उही काङ्ग्रेस र एमालेलाई तर्साउनलाई ओहो फेरि हामीहरूको त गर्दन जान्छ कि क्या हो भनेर फेरि उनीहरू साइजमा आउन् भनेर भन्न खोजे बताउनुहोस् त।
ए होइन होइन, मैले त्यो भने होइन। हामीले पनि आन्दोलनको युद्धको अनेक कोणबाट विश्लेषण गरिराखेका थियौँ हामीले। हेर्नुहोस् है, किनभनेदेखि युद्धलाई समय सन्दर्भमा त्यसलाई चाहिँ उठान गर्नु मात्रै नेताको काम होइन, त्यसलाई ल्यान्ड गर्नु पनि नेताको चाहिँ कौशलताभित्र पर्छ त्यो मलाई लाग्छ। किनभने कतिपय विश्वका कतिपय त्यस्ता राज्यहरू जो चाहिँ उठान त नेताले गरिदियो तर त्यसलाई चाहिँ ठिक ढङ्गले ल्यान्ड गर्न सकेन, ती नेता पनि सकियो, त्यो आन्दोलन पनि सकियो। नेपालमा यो किन बच्यो भन्नुहुन्छ भने यो नेताको दूरदर्शिताको कारणले बच्या हो, मैले अहिले देखिराखेको छु। र यसलाई अझै केही सानो एउटा चाहिँ सानो टिम के यो के लागिरहेछ भने माओवादीका केही लिडरहरूलाई अझै पनि चाहिँ त्यो विगतको 10 वर्षको चाहिँ देखाएर यिनीहरूलाई कहीँ न कहीँ पुर्याउनु पर्छ भन्ने अहिले पनि दिमागमा बसिराखेको छ। यति हुँदाहुँदै पनि यसलाई सकुशल ल्यान्ड गरिएको चाहिँ हो। तर त्यो भनेको के हो भन्नुहुन्छ भने सम्झौतामा पनि होइन, आत्मसमर्पण पनि होइन। त्यो गरिएको के हो भन्नुहुन्छ भने एकदम वस्तुस्थिति बुझेर, राष्ट्रिय अन्तर्राष्ट्रिय परिघटना र हाम्रो आफ्नो आन्तरिक शक्तिलाई बुझेर ठिक ढङ्गले अब यहाँ पुर्याउनु पर्छ। त्यसो गर्दा यो चाहिँ विन विन सिचुएसनमै जान्छ, चाहे तत्कालीन राज्य सत्ताको कुरो होस्, चाहे चाहिँ नि आन्दोलनमा सक्रिय रहेका, चाहे जनआन्दोलन जनयुद्धमा सरिक मान्छेहरू हुन्, जनताहरू हुन्, नेतृत्व होस्, क्याडरहरू हुन्, सबैलाई लाग्या के हो भने यो एउटा निकास हो भन्ने लाग्या कारणले आइया हो। यसमा कसैलाई दोष दिने कुरा पनि छैन, हाम्रो सचेतन पक्षले गरे हो। त्यो भएर चाहिँ ल्याएर फसाइदिएछन्, त्यो पनि होइन। कसले ल्याएर फसाइदिने? हाम्रो दिमागले आएका हौँ हामी चाहिँ, हेरेर विचार गरेर सोचेर यहाँ पुर्याउनु पर्छ देशलाई भनेर आएका हौँ हामी त।
तपाईँले भन्नुभयो नि विन विन त्यो कहाँ देखियो त?
हो।
हेर्नुहोस् त, संसदीय गतिविधिमा तपाईँहरू भाँसिसक्नुभयो, जाकिसक्नुभयो, तपाईँका त्यत्रा लुला लङ्गडा भए सारा कार्यकर्ता कति मरे कति मारिए, तिनका कन्तबिजोग हविगत छ, नेताहरू मोज मस्ती ऐस आराममा छन्। अनि कतिपय मानिसले प्रश्न गर्न थाले यी सबै हामीले यसकै लागि गरे हो त, खालि राजा फाल्ने बाहेक अरू त केही काम भएन, जनजीवन जनताको उत्थान यी तमाम विषय समाप्त भएर गयो। नेपालको बारेमा, नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने जो बाह्य तागतको हामी बारम्बार कुरा गर्छौँ नि, त्यो तागत झन् प्रिभेल भएर आयो, एकदम बलवान भएर आयो, निर्णायक हैसियत नै उसले राख्न थाल्यो भनेर भन्न थाले। एकातर्फ राष्ट्रियताको बारेमा यस्तो कुरा गर्न थाले, विभाजित मानसिकता बोकेर नेपाली नेपाली जन भिड्न थाले। अनि के भयो त बताउनुहोस् त? यो समग्रले हेर्दा त छिन्न भिन्न अवस्था छ, उपलब्धि त झन् शून्य भयो त।
अब यसको नेगेटिभ पाटोलाई राम्रोसँग व्याख्या गर्ने पनि तपाईँले भनेको हुन्छ, तर यसका पोजिटिभ पक्षलाई राम्रो व्याख्या गर्ने हो भने यसले ठिक ठाउँमा ल्याएको छ हामीलाई। जहाँसम्म मान्छे इतिहास घटनाक्रममा चाहिँ फर्किएर जाने हो भने, घटनाक्रममा फर्किएर जाने हो भने सदियौँ हामी फर्किनुपर्ने हुन्छ। यो गलत कुरा हो। इतिहासमा त हेर्नुहोस्, अब 2 करोड रसियनहरू मरेर ल्याएको समाजवादमा पुटिनको राज भन्यो भने के हुन्छ त्यसको अर्थ? मलाई लाग्छ त्यसको अर्थ धेरै बेग्लै तरिकाले निकाल्नुपर्ने हुन्छ। त्यसकारण आन्दोलन भनेको इतिहासको अपरिहार्य आवश्यकता हो। त्यसले ल्यायो, साँच्चै भए होलान् होइन, लुला लङ्गडा पनि भए, नेताहरूले यस गरेको पनि देखिया छ, यी सबै कुराहरू भए, यहाँनिर केही कमजोरी भए, यसमा मैले मान्छु। तर जुन परिवर्तन त्यसले ल्याएको छ यहाँ कमजोरी भएको मैले एक इन्च पनि मैले देखेको छैन। किन भन्नुहुन्छ भनेदेखि त्यो परिवर्तनले हामीलाई अगाडि नै पुर्याएको छ राजनीतिक हिसाबले, आर्थिक हिसाबले काहीँ न काहीँ हामी म्यानेज गर्न सकेनौँ र त्यहाँ लिडरसिपको चाहिँ ध्यान पुगेनै भन्नेमा छु। ध्यान मात्रै म भन्दिनँ, चुक्यो लिडरसिप कहीँ न कहीँ। त्यो भनेको हाम्रो मुख्य 10 वर्षको युद्धको नेतृत्वकर्ताको हिसाबले माओवादी चुक्यो कहीँ न कहीँ, र चाहिँ 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ताको हिसाबले मेजर पार्टीका लिडरहरू सबै चुके। त्यो भनेको के हो भने राजनीतिक स्थायित्वसँगै आर्थिक विकासको कुरालाई हामीले दुई देशको छिमेकीलाई मात्रै होइन, अन्तर्राष्ट्रिय अहिलेका रिलेसन सहित त्यसलाई चाहिँ अगाडि बढाउन सक्नु पर्थ्यो। त्यो चाहिँ यहीँको जनतालाई लिएर सक्नु पर्थ्यो। त्यो आम जनतालाई सहभागी बनाउने योजना सहित उहाँहरूले नेतृत्व गर्नु पर्थ्यो। मैले उहाँहरूलाई मात्रै पनि दोष दिन्न, तर जो प्रमुख स्थानमा छन् उहाँहरूले बढी गर्ने र यसलाई स्थायित्व दिएर लैजानु पर्नेमा यहाँ चुकियो। त्यसपछि अब मान्छेले के निकाल्यो भन्नु चाहिँ यसको निष्कर्ष भने परिवर्तन पनि भयो, युद्ध पनि भयो, शान्तिमा पनि आइयो, अरू धेरै राजनीतिक कुरा त म्यानेज भए जस्तो देखिने, संविधान पनि जारी गरियो, धर्मनिरपेक्षता आदि इत्यादि सबै जनतालाई जाति क्षेत्र वर्ग लिङ्ग सबैलाई केही न केही राजनीतिक ढङ्गले मिल्यो, आर्थिक रूपले हुन सकेन भनेपछि अब यो आर्थिक रूपले नभएपछि यो केही पनि रहँदैन भन्नेबाट नेगेटिभ यसका अर्थहरू निकाल्न सुरु भयो र यहाँ पुग्यो स्थिति। हुँदै हुँदै जाँदा त नेता असफल, राष्ट्र असफल, आर्थिक उन्नति छैन, किन ल्याएका होलान् यो, यहाँ पुग्यो। अब चाहिँ अदूरदर्शी नेताले, तात्कालीन फाइदा लिने नेताले के भने यसैलाई समात्नुपर्छ। अब यसैलाई समातेर जनताको दिमागमा हालिदिएपछि त्यसपछि मेरो पक्षमा बहुमत, मेरो पक्षमा फलानु, मेरो पक्षमा यो जब नेताले गर्छ नि त्यसपछि मुलुक चाहिँ नि अस्तित्वमा नगएर कहाँ जान्छ? जानु परेन, मुलुक त त्यहीँ नै पुग्छ। मैले यो देख्छु अहिले। यहाँले अब कस्तो मान्नुहुन्छ, मलाई लाग्ने के हो भने त्यसकारण यसको रक्षा गरौँ, गल्तीलाई सुधारौँ, जनताको मनोविज्ञान कहाँ छ त्यसलाई ठिक ढङ्गले बुझेर नेतृत्व गरौँ भन्ने हो नि यसको निष्कर्ष त।
अब शेरबहादुरजीले के धारणा बनाउन सक्नुहुन्छ भने नि, अब प्रचण्डजी चाहिँ काहीँ न काहीँ असफल हुनुभयो, अब पालो मेरो भनेर उहाँले यसो ताउ लगाउने बेला आउन सक्छ।
हो
समय प्रचण्डजीको अझै बाँकी छ। यो विकास भएको घटनाक्रमले काङ्ग्रेसलाई त्यसतर्फ प्रेरित गर्दैछ कि भन्ने अर्थ पनि मानिस लगाउन थालिरहेछन्। अब बताउनुहोस् त, 2074 माघ 7 सम्म तिनैवटा निर्वाचन भइसक्नुपर्छ। यदि हुन सकेन भने, सहमति कायम भएन भने यो संविधानको भविष्यमाथि प्रश्न उठ्छ र संवैधानिक सङ्कट उत्पन्न हुन्छ।
भने
अनि एकातर्फ काङ्ग्रेससँग तपाईँहरूको सहयात्राका बारेमा पनि प्रश्न उठ्ने स्थिति बन्न सक्छ। काङ्ग्रेसमा त्यो खाले प्रेसर पनि पर्न थाल्यो भनेर कतिपयले सुनाइरहेछन्। बताउनुहोस् त, यो विकासित घटनाले के सङ्केत गर्छ? यो सिस्टम सर्भाइभ गर्छ, सस्टेन गर्छ, तपाईँहरू अघि बढ्न सक्नुहुन्छ, चुनाव गराउन सक्नुहुन्छ? भएन भने के होला भन्नुहोस् त? तपाईँहरू जे जे भन्दै जानुहुन्छ सबैले त्यसलाई चाहिँ संवैधानिक सही भन्दै जाने स्थिति नबन्न पनि सक्छ नि त।
ठिक हो,
अर्को एउटा सङ्गठित कुनै पक्ष ओभरग्राउन्ड भएर आयो भने अप्ठ्यारो अवस्था हुँदैन भने कोर्स अर्को त लिँदैन राजनीतिले कोर्स।
होइन ठिक हो, तर
यो पनि एउटा प्रश्न भएको हुनाले मैले रेज गरेर तपाईँ मार्फत कृपया।
ठिक ठिक एकदम राम्रो कुरा। यो अन्य शक्ति ओभरग्राउन्ड भएर आउँदैन, पहिलो कुरा यो देख्दिनँ मैले, मेरो भरमाले देख्दैन, यो गलत कुरा हो नि, अफवाह हुन् भन्छु म। जहाँसम्म चाहिँ नि अब यहाँको प्रश्नमा यसलाई अब कसरी लैजाने त, यी अप्ठ्याराहरू त आए होइन। अब यसलाई गर्दाखेरि मैले के देख्छु भने चुनाव गर्न सकिन्छ, अझै पनि चुनाव गर्न सकिन्छ। वैशाखको पहिलो, दोस्रो, तेस्रो हप्तासम्म हामीले स्थानीय निकायको गऱ्यौँ भने अथवा हामीले स्थानीय तहको चुनाव सक्यौँ भने हामीले दुईटा चुनाव अरू एकैपटक गरिदिने पनि हामी सक्छौँ। त्यो भएको हुनाले मङ्सिरसम्म जाँदा हामी चुनाव गरौँ।
त्यो परिस्थिति छ,
यसो गर्दा सहमति अनुसार नेपाली काङ्ग्रेसलाई हामीले जाने सरकार छोडिदिनु पर्ने हुन्छ, त्यो पनि ठिकै छ, यसको पनि समस्या छैन, मैले देख्दैन। तर चाहे नेपाली काङ्ग्रेस जाओस्, चाहे माओवादी नै सत्तामा बसिरहोस्, अथवा सहमतिमा एमाले काङ्ग्रेस वा एमाले माओवादीको गठबन्धन बनोस्, यो परिस्थितिको सामना जुन रूप एङ्गलबाट आए पनि गर्नुपर्ने हुन्छ।
त्यो ढङ्गले पोलराइज हुने सम्भावना पनि छ कि अहिले
छ। यसले गर्दा चाहिँ नि मैले के देख्छु भने त्यसो गर्नुभन्दा पहिल्यै जो सरकारमा भए पनि त्यसलाई सहयोग गर्ने गरी निष्कर्ष निकालौँ। यो प्रस्तावलाई पनि परिमार्जन गर्ने हो कि अथवा कसरी लैजाने हो लैजाउँ। तर यसो गर्दा हामीले हिजो भनेको जम्मा दुईटा कुरा मात्रै हो। हामीले चाहिँ सङ्घीयताको उसलाई चाहिँ कार्यान्वयन गरौँ। सङ्घीयता कार्यान्वयन गर्ने भनेको संविधान कार्यान्वयन गर्ने हो, संविधान कार्यान्वयन गर्ने भनेको मधेसलाई चुनावमा ल्याउने हो। यति कुरा हो। यो एमाले ल्याए पनि हुन्छ, यो कुरा चाहिँ नि काङ्ग्रेसले गरे पनि हुन्छ, यो जसले गरे पनि हुन्छ, यो हाम्रो मात्रै ठेक्का होइन। दोस्रो कुरो, अहिलेको जुन आन्दोलन उठिरहेको छ अथवा 5 नम्बर प्रदेशले स्वीकार गरेको छैन, उहाँहरूलाई त्यो प्रदेशलाई स्वीकार्य हुने, त्यो प्रदेश स्वीकार्य हुने भनेको मलाई पनि हुने हो। फेरि मैले पनि यहाँ नजोडी रहन सक्दिनँ, किनभने ठिकै छ अहिले म एउटा ठाउँमा भएको हुनाले म बोल्ने र मैले महसुस गर्ने कुराहरू फरक छ, यो पनि भन्नुपर्छ। म बोल्ने हो त, त्यसले गर्दाखेरि चाहिने अलिकति त्यहाँको सम्बोधनलाई कसरी गर्ने, जनताको पक्षमा, जनताको आवाजलाई, यो कुरा पनि हामी गरौँ।
त्यही क्षेत्रको छौँ पनि
त्यसो गर्दा मैले त केही तर्कहरू गरेको अघि नै भनिसकेँ। यसो गर्दा निष्कर्ष निस्कन्छ र यो सेफ ल्यान्डिङ हुन्छ। होइन अब यसलाई तानेर लाने हो भनेदेखि यो चुडिन सक्छ। त्यो भनेको के हो भने केही एलिमेन्ट्सहरू त्यस्ता छन्,
त्यो चुडियो भने चाहिँ के हुन्छ बताउनुहोस् त। जुन तन्काउने काम हो, अब बडा अप्ठ्यारो,
यो चुडियो भने लास्टमा गएर यो संसदै विघटन गर्न नेताहरूले गर्दैनन्, किनभने त्यसको परिदृश्य अहिले देखिरहेछन्। भनेपछि म्याद थप्छन्, सत्ता आलो पालो हुन्छ, निष्कर्ष हुँदैन, राजनीतिक अस्थिरता, यति हो पनि यही हो।
खाने यिनै ल्याउन् जे गरे पनि।
त्यो चाहिँ नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किन गर्ने होइन, जसले निकाले पनि बरु एउटा निष्कर्ष निकालौँ। किन ओलीजीले पनि अस्ति प्रयत्न गर्नुभयो, उहाँले पनि प्रयत्न त गर्नुभयो, लास्ट प्रयत्न लोग गरौँ, मधेसलाई सम्बोधन गरौँ। जे जे अहिले जायो, जे जे बाहिर बोले पनि प्रतिपक्षमा रहेर बोल्ने र सरकारमा रहेर गर्दा उहाँले पनि भन्नुभयो ल एउटा निष्कर्ष निकालौँ, कुन भूभाग चलाउने त भनेर ती भूभागमा हिजो पनि उहाँले साइन गर्नुभएकै छ। जे जे भए पनि निकालौँ भन्ने नै हो।
अब म कार्यक्रमको अन्त्यमा एउटा विषय चाहिँ जवाफ दिनुहोस् न त है। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको यो आन्तरिक जो विषय थियो नि, संविधान संशोधनदेखि लिएर तमाम विषय, यो जनताका तर्फबाट, बुद्धिजीवीका तर्फबाट बारम्बार उठेको प्रश्न मात्रै म यहाँलाई प्रश्न गरिरहेको छु है। यो आन्तरिक विषयलाई अर्को मुलुकमा गएर म संविधान संशोधन गर्छु, चिन्ता नगर्नुहोस् तपाईँहरूले भनेर उहाँले किन त्यो विषयलाई विदेशीका सामुन्ने त्यो उहाँहरूको एजेन्डा बनाइदिनु भयो भन्ने मानिस प्रश्न गरिरहेछन्। अनि त्यो कमिटमेन्ट गरेको हुनाले यो हतार हतारमा यो संशोधनको प्रक्रिया अघि बढाएको पनि मानिस भन्छन्। यो साँच्चै हो के हो यो बताउनुहोस् त।
यो चाहिँ नि मलाई के लाग्छ भने इन्कारको लागि इन्कार म गर्दिनँ। कुरा नेपाल र भारतको जब सम्बन्धको कुरा आउँछ, कुनै पनि लिडर एज ए पार्टीको भारतले अलिकति यसो चाहिँ नि लिडरको रूपमा गणना गरेका मान्छेहरू जाँदा नेपालको आन्तरिक राजनीतिको बारेमा हरेकले चर्चा गर्ने गर्छ। त्यो भनेको सायद यो क्रम आजबाट होइन, यो बीपीदेखि अझ पहिलेदेखि पनि यो चलेकै हो। तपाईँले हेर्नुभयो भने भारतीय चेकपोस्टहरू कहाँ कहाँसम्म थिए, कसरी थिए, यी सबैले देखेकै कुरा हो। त्यसकारण चर्चा हुँदैन भन्ने होइन। तर लिडरले कति बेला तपाईँको चाहिँ नि आफ्नो मुलुकको पक्षमा निर्णय लिन्छ भन्ने कुरा हो। चर्चालाई केन्द्रमा राख्ने होइन, गर्न सकिन्छ चर्चा। चीनमा गएर मैले चाहिँ मेरो नेतृत्वमा चीन गएको थिएँ पछिल्लो समय, मैले निकै यो संविधानको बारेमा चीनले चासो लियो। हेर्नुहोस् के हुन्छ अब तपाईँहरूको यो संविधानको बारेमा। अरू अरू महरा चाहिँ भारततिर किन जानुभयो, नजान पर्ने महरा त मलाई प्रश्न गरे।
त्यस्तो प्रश्न पनि गरे।
तर यी चाहिँ शब्दहरू मलाई लाग्छ यी चासो हुन्छन्। तर लिडरले लिँदा जस्तै गिरिजा बाबुको बारेमा धेरै मान्छेले किन कुरा गर्छन्, एउटा चरण उहाँको विरोधमा मात्रै जीवन बिताए मान्छेले हेर्नुहोस्, अर्को एउटा चरण आयो कि उहाँको हाई हाई मात्रै हो, तर त्यो कुरा के हो भने नेपालको शान्ति प्रक्रियालाई यसलाई हल गर्ने कुरामा चाहिँ नि म आफ्नो विवेक प्रयोग गर्छु, सुझाव दिनुस्, सल्लाह दिनुस्, 12 बुँदे भएको छ त्यो पनि मान्छु, सबै कुरा म मान्छु, तर अन्तिम विवेक मेरो प्रयोग हुन्छ। उहाँले भने त्यति हो।
होइन, परिवर्तनको स्टेक होल्डर छिमेकी देश पनि भएको हुनाले त्यसलाई जबसम्म विश्वासमा लिन सकिँदैन तबसम्म यो परिवर्तनले सार्थक रूप लिँदैन भन्ने मानसिकताबाट हाम्रो नेतृत्व बारम्बार ग्रसित छ, त्यसैको उपज हो भन्छन् क्या कतिपय।
त्यस्तै त्यो चाहिँ गरिनुहुन्न। यदि कोही नेतालाई त्यस्तो लागेको छ भने मलाई लाग्छ अहिले चाहिँ त्यसरी हस्तक्षेप कुनै पनि राष्ट्रको कहीँ हुनु हुँदैन। चासो राख्नुपर्छ, हिस्ट्री हेर्न पाइयो, त्यसको आफै विश्लेषण गर्न पायो भारतले नेपालमा यसरी यसरी भएछ भन्नलाई, तर चाहिँ मेरो चासो त्यहाँ छ भन्न अबको चाहिँ अब त्यो स्थिति होइन। भारतले त्यो कुरा छोड्नुपर्छ। तर यसको अर्थ यो होइन कि यहाँका पहाडी लिडरहरूले मधेसको सम्म भूभागलाई चाहिँ नि आफ्नो नमानिकन यो त भारतबाट चल्छ त्यो भएर धकेलिदिनुपर्छ भन्ने मानसिकता हो भने त्यो लिडर हुनै सक्दैन। ल,
म तपाईँ बडा दिल खोलेर बोल्नु हुँदो रहेछ, तपाईँको म प्रशंसा पनि गर्छु र जुन ढङ्गले तपाईँ आज प्रस्तुत हुनुभयो यसका लागि म तपाईँलाई मुरी मुरी धन्यवाद पनि दिन्छु है।
हजुर, यहाँलाई हजुर, यहाँलाई पनि धन्यवाद छ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल बलदेव, प्रधानमन्त्री पुष्पकमल दाहालका प्रमुख राजनीतिक सल्लाहकार तथा माओवादी केन्द्रका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।